म्याग्दी जिल्लालाई पश्चिमाञ्चल क्षेत्रमा प्रथम स्थानमा हासिल पुर्याउनुहुने हाम्रा विशाल राणाज्यूलाई हाम्रो यस क्लबले सम्मान कार्यक्रम गरिरहेको छ। त्यसैले भरपुरताका साथ ताली बजाइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। र म्याग्दी जिल्लाबाट मनोनित हुनुहुने हाम्रा सिखका म्याग्दी जिल्ला अन्नपूर्ण गाउँपालिका सिख 5 निवासी यस क्लबका सदस्य गोविन्द छिनालज्यूले म्याग्दी जिल्लाको प्रतिनिधित्व गर्दै 2073 सालको पश्चिमाञ्चल क्षेत्रमा बास्केटबल खेलमा भाग लिई प्रथम स्थान हासिल गर्नुभएको र म्याग्दी जिल्लाको नामलाई उच्च राख्न सफल हुनुभएकोमा हार्दिक बधाईका साथ यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हामी न्यू कान्छीबुढा युवा क्लब अनुरोध गर्दछौँ। यहाँको उज्जवल भविष्यको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हाम्रा भूतपूर्व शिक्षक र समाजसेवी निलबहादुर पूर्जाज्यू यस स्टेजमा आए सम्मानपत्र प्रदान गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। म्याग्दी जिल्ला अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 5 निवासी यस क्लबका सदस्य लक्ष्य पूर्जाज्यू, लक्ष्य पूर्जाज्यूले म्याग्दी जिल्लाको प्रतिनिधित्व गर्दै 2073 सालको पश्चिमाञ्चल क्षेत्रीय बास्केटबल खेलमा भाग लिई प्रथम स्थान हासिल गर्नुभएको र जिल्लाको नाम उच्च स्थानमा राख्नुभएकोमा हार्दिक बधाईका साथ यो सम्मान पत्रद्वारा सम्मान गरिएको छ। यहाँको उज्जवल भविष्यको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हाम्रो यस सातौँ राष्ट्रिय गेममा जिल्ला स्तरीय बास्केटबल प्रतियोगितामा म्याग्दी जिल्लाबाट प्रतिनिधित्व गर्ने सिखका दुईजना खेलाडी र एकजना प्रशिक्षकको रूपमा भूमिका गरी म्याग्दी जिल्लालाई प्रथम स्थानमा पुर्याउनु हुनुभएकोमा उहाँहरूलाई धेरैभन्दा धेरै म्याग्दी जिल्ला तथा यस न्यू कान्छीबुढा युवा क्लबले धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो यस क्लबका अत्यन्तै सहयोगी विशाल राणाज्यूलाई आएर यस स्टेजमा आए एक दुई शब्द बोलिदिनु हुन हामी अनुरोध गर्दछौँ। धन्यवाद।
धन्यवाद। यस न्यू कान्छीबुढा युवा क्लबका अध्यक्षज्यू, हृदयदेखि नै धेरै धेरै धन्यवाद। उहाँले एउटा म्याग्दी जिल्ला खेलकुद विकास सङ्घले गर्न सकेको सम्मान यस न्यू कान्छीबुढा युवा क्लबले गरेको छ हामीलाई। सायद पहिलोपटक होला म्याग्दीले पश्चिमाञ्चल क्षेत्रीय खेलकुदमा पुरुष बास्केटबलमा प्रथम स्थान गरेको र त्यसको सफलताको कदर गर्दै मलाई यहाँ सम्मानपत्र प्रदान गर्नुभएको छ र हाम्रा खेलाडी साथीहरूलाई पनि प्रदान गर्नुभएको छ। यसमा हामी तिनजना खेलकुदको खेलाडी साथीहरूको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा यस न्यू कान्छीबुढा युवा क्लबले एउटा खेलाडीलाई यसरी सम्मान गरेर एउटा खेलाडीको मनोबललाई बढाउने काम गरेको छ र यो एउटा नमुना पनि रहेको महसुस गर्दछु। र आगामी दिनहरूमा यसै गरी नै हाम्रो खेलाडीहरूलाई जुन क्षेत्रीय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा र राष्ट्रिय स्तरमा खेल्ने खेलाडीहरूलाई यसरी नै हामीले सम्मान गर्न गऱ्यौँ भने भोलिको दिनमा अन्य पिँढीले पनि हामीले सम्मान हुनेछ भनेर सिको गरेर खेलाडीहरू अगाडि बढ्नेछन् र खेलकुदमा पनि विकास हुनेछ भन्ने ठुलो आशा राखेको छु। र यसरी सम्मान गर्नुभएकोमा यस न्यू कान्छीबुढा युवा क्लबलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। धन्यवाद।